म पनि घरको डक्टर भइहालेँ नि हैन। लुलो बनाउनु त, हात लुलो बनाउनु। यता छ अक्सिजन। अल्छे हो तपाईँ? पापा र मेरो गफ फेरि सुरु भइहाल्यो नि। आज टेबल है म पापा।
यहाँ हिरो हुने।
पापा गुड मर्निङ। ल उठ्नु, तातो पानी। हाम्रो पापा चाहिँ भर्खर उठ्नु भएको छ। गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ मेरो च्यानलमा। मैले चाहिँ भिडियोहरू पनि नबनाएको धेरै भइसक्यो नि त, अनि पापा पनि बिरामी, अनि यताउता बिजी भएर पनि नबनाएको। अनि आज चाहिँ हाम्रो पापाको दिनहरू कसरी बितिरहेछ भनेर चाहिँ बनाउनु पर्यो भनेर सोचेको। अनि भर्खरै हामी चाहिँ उठेर यहाँनिर पापा चाहिँ अब तातो पानी खानु लाग्नु भएको छ। पापा यता हेर्नु त, हाम्रो पापा चाहिँ यहाँ हुनुहुन्छ। गुड मर्निङ भनिदिनु।
Good morning.
Good morning. पापाको तातो पानी खाने बेला भयो, अब खानुपर्छ ल। स्याउ पनि खानु है। गुलियो र मिठो त नि, अमिलो मिठो हुन्छ त। आज चाहिँ दिनभरि के के गर्नुहुन्छ भिडियो बनाइदिउँ है त, हुन्छ कि हुँदैन? आज दिनभरि के के गर्नुहुन्छ भिडियो बनाइदिउँ है त बेलुकासम्म।
आज नजाने खै।
आज त मेरो छैन नि त कलेज, कि तपाईँलाई लैजाऊ घुमाउनु कतै स्कुटीमा? अनि पहिला त स्कुटीमा लैजाऊ है घुमाउनु, हावा खुवाउनु माथि माथि भनेको होइन, हावा खाँदा त यस्तो भइगयो होइन। के छ र जिन्दगीमा, के छ र जिन्दगीमा होइन पापा?
अनि बाद त्यही जान्दिनँ।
अब चाहिँ थेरापी गरौँ है। अब चाहिँ म पापाको थेरापी गरिदिनेवाला छु। म पनि घरको डक्टर भइहालेँ नि होइन। खाइसक्यो? खोइ दिनु त ग्लास यता राखौँ, त्यो पनि ल्याउनु।
त्यो थेरापी गरेको।
थेरापी नै गरेको त्यो पनि खुट्टाको। उहाँ त पहिला हिँड्नै सक्नुहुन्न थियो, आज त ज्वरो आएछ हातलाई पनि,
जोगाएको छ।
ज्वरो आएछ कि
ए।
तातो भएछ। लुलो बनाउनु त, हात लुलो बनाउनु। आज त झन् धेरै सुन्निएछ त हौ। दुख्यो भने चाहिँ भन्नु ल। यस्तो गर्नु त एकचोटि भएको ऊ त्यहाँ हेर्नु न, कतिको खुसी हुनुहुँदो रहेछ पापा थेरापी गर्दा। थेरापी फेरि दुख्यो भने त हाँस्नु पो हुन्छ नि, अरू त रिसाउँछ, पापा त दुख्यो भने हाँस्नु पो हुन्छ त होइन। यस्तो ज्ञानी मान्छे कहाँ पाउनु? क्र्याक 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 गर्छ यस्तो गर्दाखेरि। पापा यस्तो यस्तो गर्नु त आफै, यस्तो सिधा बिस्तारै बिस्तारै चारपल्ट गर्नु ल। दुख्यो? ल छोड्नु, अब छोड्नु।
सुनिन्छ।
पापाको थेरापी पनि सक्यो, अब चाहिँ पापा माथि गएर बस्नुहुन्छ। उठ्नु जुरुक्क। पापा त आजभोलि तकडै भइसक्नु भएको छ, ढाड दुखेर पट्टुका पनि कस्नु भएको छ। अब पापाले मुख धुनुहुन्छ, अब एउटा हातले सट्ट पारेर मुख धुनुहुन्छ है पापाले।
ए।
पापाको चाहिँ औषधिहरू यति धेरै छ कि यति धेरै, यो सब औषधि खानुपर्छ पापाले। यता छ अक्सिजन पनि कहिलेकाहीँ दिनुपर्छ। हाँस्नु हुन्न त मान्छे त, किन नहाँसेको, किन नहाँसेको? हाँस्नु छिटो,
के काम।
हाँस्नु छिटो, छिटो हाँस्नु।
के काम।
ढिँडो खाने भनेर मैले ढिँडो पकाइदिएको छु, उठ्नु त।
अब हामी जाँदैछौँ भात खान, होइन पापा? अब हामी जाँदैछौँ भात खान। आज चाहिँ पापा किचनमै भात खाने भनेर आउनुहुँदैछ किचनमा। सुप कस्तो छ कुखुराको सुप?
मिठै छ।
हो, गाउँघरको जस्तो चाहिँ हुँदैन होइन, यताको लोकल। हरियो मकै आयो भनेर खाने हो पापा? पापा हरियो मकै आयो भनेर खाने पुग्यो बल्ल।
अब त्यसको मकै बिक्री हुँदैन।
भइहाल्छ नि, हामीले नखाएर हुन्छ त, अरूले खाइहाल्छ नि। ढिँडो पुगेको अन्तिममा पो मासु र सुप त। कमिलाको बजार लागेछ यता, कमिलाको बजार। औषधि त खानु पर्यो त पापा राई। के गर्नुपर्ने?
दबाई फेर्नुपर्छ, डाक्टर सिपालु भएको छ।
फेरेन है हाम्रो।
जाँडे खोर्सानी र अमिलो लाउनु त्यही हो।
अमिलो र खोर्सानी लगाइदिन्छ है। फेर पोलेको नि।
एक महिना लगाएको खोइ।
अनि त्यो एकपटक लगाएको एक हप्ता
म त त्यो त एकपल्ट, तर एकपल्ट लगाएपछि त फेरि अर्कोपल्ट लगायो भने त मरिन्छ नि।
चोइट। अनि यो पनि त एकपटक त हो नि अपरेसन त। अनि
त्यो अँगेर खायो भने बस्नु मर्छ, मर्दैन? हो, त्यस्तो हो, त्यही हो।
मर्छ त, भुत्तुकै हुन्छ, भुत्तुकै।
मलाई यहाँ लागेको यतापट्टि लाग्यो भने म मरिसकेँ।
ए कस्तो होला डाक्टर पनि।
यहाँ घाउमा लगाएर
पापाले चाहिँ यत्रो ठुलो ठुलो औषधि खानुपर्ने हुन्छ, के गर्नु है, नखाइ पनि हुँदैन। ठुलो पापा हेर्नु न यी औषधि।
एक महिना भयो खाएको, के हेर्छ
उठ्नु त पापा, औषधि खाने।
होइन?
आलो पालो
मलाई जाठो कमिलाले मलाई बोक्नु सकेको आएर के हेर्छु।
के गर्छ है, फाइट खेल्छस् भन्नु न, फाइट खेल्ने हो भन्नु न कमिलालाई। आमा पापा यस्तो शक्तिशाली, कमिलालाई यसरी मारिदिनुहुन्छ नि। पापा त खतरा डन भइसक्नु भएको छ हौ हाम्रो त। आमामा कति खतरा हो हाम्रो पापा।
कमिला मार्ने जतिको डन त को हुन्छ र?
को हुन्छ र होइन, कमिला मार्ने जतिको डन त को हुन्छ र संसारमा। अब अर्को औषधिको पालो होइन त। कि राई माइलाले गाउँ छाडे भन्ने गीत गाइथ्यौँ औषधि खाने बेला? राई माइलाले गाउँ छोडे रे भनेर गीत गाइथ्यौ औषधि खाने बेला? कुन गाडीमा चढ्यो होला,
यो पनि नबाजेदेखि निको हुन्छ।
कुन घुम्ती काट्यो होला भनेर गीत गाउँछ नि हाम्रो टिभीमा, हेर्ने हो त्यो अहिले।
यो नदुखेर के के हेर्छ, के के सुन्छ नि क्या। आफ्नो मुटुमा धुन कता जान्छ, त्यो गीतको धुन कता छ।
मुटुको धुन बिग्रिरहेछ होइन। अब अर्को औषधिको पालो, बिचरा औषधि त खानै पर्यो।
कुखुराको मासु भन्यो भने दामी चिज हो यो।
अनि कुखुराको मासु भन्दा त दामी भइहाल्यो नि, अघि खाएको कुखुराको मासुले त के भेट्नु। आज जानुपर्छ हस्पिटल।
यो तार पनि फ्याँकेन।
अब फ्याँक्छ बिस्तारै। ल एउटा खाइदिनु त। ओ बाहुबली, अलिक माथि ल्याउनु हात, अलिक माथि।
डाँडा गुटमाथि कि काभ्रे
भेरी गुड। औषधि खाइसकेको बा, भेरी गुड।
कि काभ्रे डाँडा।
पापा र मेरो गफ फेरि सुरु भइहाल्यो नि। पापा र मेरो त फेरि गफ सुरु भइहाल्यो। पापाको मुखले नै खोल्छ, मुखले नै खान्छ होइन। खोइ ल्याउनु, बाहिर फालिदिन्छु। सुतिरहनु भएको छ पापा। पापा राई, ए पापा राई, हाम्रो पापा राई चाहिँ त्यहाँ सुतिरहनु भएको छ। अल्छे हो तपाईँ? अल्छे हो कि होइन? ल खाजा खानु उठ्नु पर्यो है, खाजा खानु उठ्नु पर्यो। सानो गाडीमा जाऊँ कि ठुलो गाडीमा जाऊँ?
कस्तो ठुलो गाडी
ट्याक्सीमा जाउँ कि पुन्टे गाडीमा जाउँ भनेको?
सानोमा
सानोमा?
ट्याक्सीमा।
राम्रो पिचमा मजा आउँछ।
तर हाम्रो घरको अगाडि पिच भएको छैन होइन? अब त पापालाई त ऊ मैले चलाएको गाडीमा हिँड्नु मन छैन होइन?
बाँच्छ भने।
बाँच्यो भने पो अब गाडी किन्ने त हामी। अब खाने, एकछिन बस्ने, अनि म गाडी बोलाउँछु, अनि त्यो पछाडि जाने हस्पिटल। मैले भन्नुपर्छ? अनि तपाईँ मभन्दा ठुलो मान्छे होइन? झन् ठुलो मान्छेले भनेको पचाउनु पर्ने होइन?
हाम्रो बाबा त दबाई लाउनु मान्दैन, आउनु मान्दैन, के गरिदिने डाक्टर भन्ने। मैले जबरजस्ती ल्याएको भन्नु।
जबरजस्ती समाएर गाडीमा हालेर लिएको भन्नु। म त फेरि ढाँट्नु आउँदैन।
त्यसलाई चाहिँ अब सबैलाई धुला लगाएर पक्रेर हुलेको हुन्।
ए सबै छिमेकी बोलाएर समाएर लिएको भन्नु।
यहाँ आएपछि दुखाउने मात्रै हो, अनि के गर्नु त यहाँ आउनु? आखिरीमा चुक्रो खुर्सानी भन्दा अरूलाई यहाँनिर औषधि भन्छु।
पोलेकोले तपाईँले त्यसो कसले चुक लगाउँछ हौ? हस्पिटलमा चुक लाउनु लान्छ मान्छेलाई?
अनि यो जिउले अनुभव केही पनि गरेको छैन जस्तो लाग्छ। यो गोले बुढाले
अनुभव धेरै गर्नु भएको छ।
खुर्सानी पनि लागेको छ घाउमा, चुक पनि लागेको छ, अघिहरू पनि लागेको छ।
त्यो त खानै पर्छ नि अन्डा त। अब चाहिँ हामी हस्पिटल जाने बेला भयो। पापाले चाहिँ भोटो लगाउने अरे, भोटो। यो भन्नुभएको पापा, यो लाउनु त हेरौँ, पापालाई हिरो हुनु पर्यो अरे।
यहाँ हिरो हुँदैन र।
कति नयाँ छ, सन्चो हुँदाखेरि लुगा धोएर चप्पल धोएर टिलिक्क पारेर होइन, अहिले त खत्तम भइगयो नि हो। पापा बिरामी भएर साह्रै खत्तम भयो। खोइ मलाई सुरुमा त यो लाउनु पर्यो नि त, बिरामी हातलाई छिराउनु पर्यो होला सुरुमा। लु अब पापा हस्पिटल जानुलाई रेडी हुनुभयो होइन त? झुन्डाउनु पर्यो होला त। अब पापा र म चाहिँ जानु आँटेको हस्पिटल।
पिरो भयो, पिरो भयो, पिरो भयो, पिरो भयो, पिरो भयो।
पापाको घाउ फेरि पोल्नु थाल्यो। एक महिना अब हुन आँट्यो र पनि पापाको चाहिँ घाउहरू चाहिँ दुखी नै रहेछ, अझै पनि गाह्रो भइरहेछ।
सबै भयो। नभए महिना त पुगेको हो क्या।
32को महिना थियो नि त यसपालि।
त्यसले लगेको मात्रै हो, नभए महिना त पुगेको क्या। म पनि गोफ्ले मान्छे त थिइनँ, तर काबु नै बनाइसकेँ।
काबु बनाइसक्यो घाउले, काबु बनाइसक्यो हाम्रो पापालाई चाहिँ। अब हामी जान्छौँ बिस्तारै है पापा। हामीले चाहिँ टेम्पो बोलाएको छौँ, ऊ त्यहाँ बाहिर आइ पनि सक्छ। फुच्चे गाडी आइसकेको छ ए। काठमाडौँमा पनि यस्तो टेम्पो छ नि पापा, सजिलो भयो टेम्पो आएर हामीलाई। हामी चाहिँ यहाँ पालो कुरिरहेको छौँ हस्पिटलमा आएर।
त्यही हो,
पछि सुनाइदिनु, उहाँले बुझाइदिनु।
चाहिँ ड्रेसिङको पनि सकियो, अलिकति ठाडै राख्नु भन्नुभएको छ डक्टरले, खै त म बनाइदिन्छु।
यो फुस्किएको।
यता पछाडि पनि रहेछ नि त। लु भयो, फुच्चा गाडीको पर्खाइमा नि हामी नि, फुच्चा गाडी आउँदैछ ल अब हाम्रो। हामी फुच्चा गाडीमा चढिसक्यौँ, तर जाम भयो अगाडि यस्तो जाम खुल्यो बल्ल। अब चाहिँ लाग्यौँ घर। आइपुग्यो भने त हस्पिटलबाट। त्यो ठाडै राख्नु भन्नुभएको छ डक्टरले। हाम्रो आधा दिन चाहिँ लगभग हस्पिटल गएर आउँदा नै बित्यो, किनभने गएर पनि हामी उयो कुर्नुपर्छ, बस्नुपर्छ।
म बस्दा त यसो गर्छु, डाक्टरले सिकाउनु पर्छ र।
त्यही त नि, डक्टरभन्दा खतरा नि हाम्रो पापा होइन?
ए बस्दा त यसो
डक्टरभन्दा त कति खतरा कति खतरा नि, के कुरा गरेको होला डक्टरले पनि होइन?
जेप्पा कुरा
दिपसिरिया थला कुरा है।
सिरिया के गर्नु सकिएको आजको।
आजको दिन सकिनु आँटो, आउनु टिभी हेर्नु, इन्द्रेणी लगाइदिन्छु अब, आउनु त। इन्द्रेणी हेर्नुलाई पनि आएर बस्नुभयो। अब म त्यहाँनिर सर्च गरेर लगाइदिन्छु। कृष्ण कँडेलको हेर त तपाईँले हेर्ने? पापाको फेभरेट चाहिँ फेरि छत्र र काजल हो। यहाँनिर चिनी पो सक्नुभयो त पापाले त फेरि।
सेतो दौरा सुरुवाल छ नि।
सेतो दौरा सुरुवाल लाउने हो छत्र, लु लगाइदिन्छु है त ल। र छत्रको बिग फ्यान पापा फेरि यहाँ। ल अब आउँछ है। यो हो छत्र, यो हो मन परेको पापालाई, उयो हो काजल।
कस्तो भन्ने हो कि होइन?
गइराख्दै जाउँ।
हो कि होइन भन्छ नि।
थाहा छ तिमी कस्तो।
पापा चाहिँ मक्ख परेर इन्द्रेणी हेर्नुहुँदैछ है। इन्द्रेणी चाहिँ 1 घन्टा 2 घन्टासम्म हेर्नुहुन्छ पापा चाहिँ। पापाले हेर्नुहुन्छ।
यतिकै नै टेढी हुने मेरो विचार छैन भन्छ र।
अँ
पाउने हो छोरो अरे।
ए
छैन आजकल माया र मोह, तिमीलाई राक्षस बनाउने को।
हामी चाहिँ यहाँ मिली मिली इन्द्रेणी हेर्दै अनि पापासँग हामी यता सेल्फी खिच्दैछौँ होइन पापा? चिज गरिदिनु न यस्तो सेल्फी हो।
सुन है भने।
इन्द्रेणी सुन्दै खाऊ है भात आज, इन्द्रेणी सुन्दै भात खाइदिउँ है। घोडा त खतरा देखियो त।
पल्लो छेउ।
पापाको चाहिँ दही भात खाइसक्यो, यो खाइसक्नु हुँदैन जस्तो लाग्यो मलाई भात।
यो ओर तान्नुपर्छ।
पापालाई चाहिँ दही र भात एकदम मनपर्छ, दही भात फर्सी होइन पापा? होइन पापा राई धेरै हिँड्नु सक्नुहुन्न नि त होइन? अब मुकबाङ गर्नुपर्छ है फेरि ल, अलिक तकडा भएर भिडियो बनाउनुपर्छ भिडियो। आज टेबलै भयो पापा। मुखमा पनि ल्याइदिन्छ यो टेबल चाहिँ। यो टेबलले सास पनि फेर्छ है। यहाँ तल पनि राख्नु सक्छ फेरि। अब चाहिँ पापा औषधिको पालो आयो त, अब फेरि निराश हुनुपर्ने दिन आइगयो नि हौ होइन? यत्रो यत्रो खानुपर्छ पापाले चाहिँ औषधि, फेरि खाइदिनु।
कति मसिनो नि औषधि
कति मसिनो छ कि औषधि चाहिँ फेरि।
रातो
ऊ पापा चाहिँ अब औषधि खानु परेर रिस उठेको, गाली पनि गरिहाल्नु भयो अलिकति। पेट ठुलो भयो भने अहिले एकछिनपछि खाउँ न त यो तिनवटा चाहिँ है। ल भन्नु, ल चाहिँ भन्नु। यो चाहिँ अब लास्ट अन्तिम लटको औषधि हो पापाको लागि। अनि यो खाएपछि, यो औषधि खाएपछि सकिन्छ आजको होइन पापा? लु हाम्रो पापाले चाहिँ खानुहुन्छ अब औषधि, अनि पुक्लुक्कै सुत्नुहुन्छ हाम्रो पापा ज्ञानी। लास्ट लास्ट ल आजको हाम्रो भिडियो पनि सकियो, रातिको 9:30 बजिसक्यो, अब चाहिँ सुत्नुपर्छ। बाई बाई, गुड नाइट भनिदिनु त।
कसलाई कहाँ छ?
यहाँनिर मोबाइलमा हुनुहुन्छ। गुड नाइट भन्।
गुड नाइट।
भिडियोमा आउँछौँ जिन्दगीमा
जिन्दगीमा बाँच्यो भने यही बाटो फेरौँला, मऱ्यो भने बालुवा सिरानी कठै गरी
फेरौँला है त गाइज। यस्तो रमाइलो मान्छेको हात टक्रकै भाँचेर पो त होइन, नत्र त।
के भन्नु।
Bye bye guys, see you, good night.